हरिः ओम। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। नमस्कार दर्शकवृन्द, आज पनि हामी सदाझैँ पुरुषोत्तम महात्म्यको कथालाई लिएर उपस्थित भइसकेका छौँ। हामीले हिजो कथा सुन्ने क्रममा द्वितीय अध्यायको कथालाई पूर्णता दिएका थियौँ। आज हामी तेस्रो अध्यायको कथालाई लिएर उपस्थित भएका छौँ। आउनुहोस्, अब धेरै ढिला नगरिकन कथाभित्र प्रवेश गरौँ। हामीले हिजोका सत्रमा दोस्रो अध्यायको कथा सुन्ने क्रममा अन्त्यमा गएर श्रवण गरेका थियौँ। यस बीचमा प्रसङ्ग कस्तो आएको छ भन्नुहुन्छ भने नरनारायण भगवान र नारदजीको यहाँ संवाद छ। यही संवादलाई ल्याएर नैमिषारण्य नाम गरेको क्षेत्रमा सुत पौराणिकले शौनकादि 88,000 ऋषिमुनिहरूलाई यही प्रसङ्ग श्रवण गराउँदै हुनुहुन्छ। यता नारदजीले नरनारायण भगवानसँग बद्रीविशाल क्षेत्रमा प्रश्न गर्नुभएको थियो, भगवान यो मलमास भनेको को हो? मलमासको अधिष्ठात्री देवता मतलब मलमासको इष्ट भन्नाले पुरुषोत्तमलाई जानिन्छ, त कसरी भगवान पुरुषोत्तम यो मलमासको अधिष्ठात्री इष्टदेव बन्नुभएको छ, त्यो कुरा मलाई बताइदिनुहोस्। यस्ता प्रकारले प्रश्न गर्नुभयो। प्रश्न गरिसके पछाडि अगाडि गएर यही प्रसङ्गलाई यता नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनकादि 88,000 ऋषिमुनिहरूलाई सुत पौराणिकले श्रवण गराउँदै हुनुहुन्छ। तेस्रो अध्यायमा शौनकादि 88,000 ऋषिमुनिहरूले फेरि पनि सुत पौराणिकसँग यही प्रश्न अन्तर्गत, यही प्रसङ्ग अन्तर्गत प्रश्नलाई टक्र्याउनु भएको छ। ऋषिहरू भन्नुहुन्छ, हे गुरुदेव, नारायणो नरसखा यदुवाच शुभं वचः नारदाय महाभाग तन्नो वद सविस्तरम्। ऋषिहरू भन्नुहुन्छ, हे गुरुदेव, छ त्यो कुरालाई सविस्तारसँगले हामीलाई पनि बताइदिनुहोस् भनेर यस्ता प्रकारले ऋषिहरूले प्रश्न गरिसके पछाडि सुत पौराणिक भन्दै हुनुहुन्छ, नारायणले के भन्नुभयो नारदजीलाई, कसरी उत्तर दिँदै हुनुहुन्छ? यहाँ नारायण बोलेका कुरालाई सुत पौराणिकले शौनकादि 88,000 ऋषिमुनिहरूलाई श्रवण गराउँदै हुनुहुन्छ। भगवान नरनारायण भन्नुहुन्छ, शृणु नारद वक्ष्यामि यदुक्तं हरिणा पुरा राज्ञे युधिष्ठिरायैवं श्रीकृष्णेन महात्मना। नरनारायण भगवान भन्नुहुन्छ, हे नारदजी, तपाईँ सुन्नुहोस्। कुनै समयको कुरा हो, हस्तिनापुरका राजाहरू थिए, पाण्डुका पुत्रहरू पाण्डव। यी पाण्डवहरूमध्येमा सबैभन्दा श्रेष्ठ, सबैभन्दा जेठा पाण्डव थिए, ती भनेका युधिष्ठिर, जसको कुनै पनि शत्रु थिएनन्। यी युधिष्ठिरले एक दिन धृतराष्ट्रका सबैभन्दा जेठा छोरा जसको नाम थियो दुर्योधन, यी दुर्योधनसँग कौडा खेल्दाखेरि, जुवा खेल्दाखेरि युधिष्ठिरले दुर्योधनलाई पराजित गराइदिए। पराजित गराइसके पछाडि त्यो दुर्योधन बडो रुष्ट भयो, क्रुद्ध भयो। सबै दुशासनहरू एकदम क्रुद्ध भएर द्रौपदीको लाजलाई खिच्न लागे। केही पनि उपाय लागेन, सबै खित्का छोडेर हाँस्न लागे। किन भन्दा जुवामा पाण्डवहरूसँग कौरवहरू हारेका छन्। हारिसके पछाडि सबै जति पनि उपस्थित व्यक्तिहरू थिए त्यहाँ कौडा जुवा हेर्न आएका व्यक्तिहरू खित्का छोडेर हाँस्न लागे। हाँस्न लागिसके पछाडि ती कौरवहरूलाई सहन भएन। त्यतिखेर उनीहरूले द्रौपदीको लाजलाई खिच्न लागे, वस्त्रलाई उतार्न लागे। त्यतिखेर द्रौपदीले कराउन लागिन्, चिच्याउन लागिन्, भगवानको आश्रय लिन खोजिन्। त्यतिखेर भगवानले आफ्नो भक्तको लाजलाई छोप्नका निमित्त द्रौपदीका आङमा सारीको अवतारलाई धारण गरेर भगवानले ती द्रौपदीको लाजलाई, ती द्रौपदीको इज्जतलाई भगवानले आफै स्वयं सारी बनेर रक्षा गरिदिनु भयो, बचाइदिनु भयो। समय बित्दै बित्दै गयो। यी पाण्डवहरू वनवासको क्रममा जाँदाखेरि काम्यक नाम गरेको वनमा गए। काम्यक नाम गरेको वनमा गएर यिनीहरूले बडो घोर तपस्या गरे।
हेर्नु, यति दुखी अवस्था भएको छ पाण्डवहरूको। त्यो दुखी अवस्थालाई भगवानले चिन्तन गरेर मनन गरेर आफ्ना स्थानमा द्वारकामा बस्न नसकेर त्यही काम्यक नाम गरेको वनमा भगवान पनि जानुभयो पाण्डवहरूलाई हेर्न भनेर। पाण्डवहरूका स्थानमा जब भगवान पुग्नुभयो, पुगिसके पछाडि पाण्डवहरू बडो भगवानको त्यो स्वरूपलाई देखेर लालायित भए, दुखी अवस्थामा विलापको अवस्थामा प्राप्त भएका छन्। भगवानलाई देखिसक्दा जरकजुरुक उठेर आलस्य रहित भएर भगवानको चरणलाई स्पर्श गरे, भगवानलाई षोडशोपचारले पूजन गरे। यता द्रौपदीले पनि भगवानको दिव्य स्तुति गान गरिन्। सबैजना प्रसन्न भए। भगवानले त्यो पाण्डवहरूको दुःखलाई देख्न सक्नु भएन। भगवानले त्यतिखेर ती कौरवहरूप्रति एउटा टेढो आँखाले भ्रुकुटीलाई भङ्ग गरेर भगवानले हेरिदिनु भयो। अर्जुनले त्यो भगवानको दृश्यलाई देखेर बडो डराउँदै डराउँदै काँप्दै काँप्दै जुरुक्क उठेर भगवानलाई दुई हात जोडेर भगवानको स्तुति गर्न थालेका छन्। अर्जुनले के भन्छन्? हे प्रभु, हे कृष्ण जगताम नाथ, नाथ नाहं जगद्बहि त्वमेव जगतां पाता माम न पासे कथम प्रभु। अर्जुनले भगवानको दिव्य वन्दना गरेका छन्, स्तुति गरेका छन्। के भन्छन् अर्जुन? हे कृष्ण जगताम नाथ, हे कृष्ण, हे जगतका नाथ, यो जगतभन्दा बाहिर म छुइनँ र यो जगतलाई सञ्चालन गर्नेवाला, स्थालनी गर्नेवाला, सृष्टि गर्नेवाला, पालन गर्नेवाला र यो जगतलाई विनाश गर्नेवाला पनि तपाईँ हुनुहुन्छ। त जगतलाई पालन पोषण लालन आदि इत्यादि सबै तपाईँले गर्नुहुन्छ भने तपाईँले रचना गरेको यो जगतबाट म बाहिर छैन। भगवान, हाम्रो यस्तो दुःख हामीले यहाँ प्राप्त गरिरहेका छौँ, यो दुःखलाई तपाईँले देखेर देख्न नसकेर भगवान हाम्रो दुःखलाई विनाश गर्नका निमित्त तपाईँ हाम्रो सामु आउनुभएको छ। भगवान, हाम्रो यो दुःखलाई तपाईँले अब विनाश गर्नुपर्दछ। यस्ता प्रकारले अर्जुनले भगवानलाई बडो दिव्य स्तुति गान गरे। भगवान बडो प्रसन्न हुँदै हुँदै अर्जुनलाई त्यतिखेर भगवानले दिव्य शिक्षा प्रदान गरिदिनु भएको छ। हेर्नुहोस् सज्जनवृन्द, भगवान के भन्नुहुन्छ? अर्जुनले धेरै प्रश्न गरेका छन् यहाँनिर। त्यतिखेर ती प्रश्नका उत्तर भगवान नारायणले दिँदै हुनुहुन्छ। भगवान के भन्नुहुन्छ? हे अर्जुन, तिमी ध्यान दिएर सुन, यो प्रश्नको उत्तर भनेको बडो गोपनीय छ। आजसम्म पनि कुनै पनि ऋषि महात्माहरूले यो प्रश्नको उत्तरलाई जान्न सकेका छैनन्। तर तिमी भनेका एउटा मेरा मित्र हौ, एउटा नातेदार हौ, एउटा बन्धु हौ, एउटा सुहृद हौ। त्यही कारणले गर्दाखेरि यो गोपनीय प्रश्नको उत्तर आज म तिमीलाई दिँदैछु भनेर भगवान नारायणले अर्जुनले दिव्य धेरै गरेका प्रश्नहरूको उत्तर यहाँ बताउँदै हुनुहुन्छ। भगवान नारायण भन्नुहुन्छ, अर्जुन, तत प्रसन्नं श्रीकृष्णं शरण्यं भक्तवत्सलं विज्ञायावनतो भूत्वा बृहत् प्रेम परिप्लुता। ततः जब अर्जुनले भगवानको दिव्य स्तुति गान गरे तब भगवान प्रसन्नं जातः, भगवान बडो प्रसन्न हुनुभयो। शरणागत आएको भक्तलाई भगवान त आफै स्वयं भक्तवत्सल हुनुहुन्छ, भक्तलाई आफ्ना चरणको वास दिनुभयो र जति पनि अर्जुनले गरेका प्रश्नहरू छन् ती विषयमा भगवानले चर्चा गरेर श्रवण गराउँदै हुनुहुन्छ। यता भने बद्रीविशाल नाम गरेको क्षेत्रमा नरनारायण भगवानले यही प्रसङ्ग नारदजीलाई बताउनु भएको थियो र यही प्रसङ्गलाई यता नैमिषारण्य नाम गरेको क्षेत्रमा सुत पौराणिकले शौनकादि 88,000 ऋषिमुनिहरूलाई श्रवण गराउँदै हुनुहुन्छ। के भन्नुभयो भगवानले? तिमीले जुन प्रश्न गरेका छौ अर्जुन, यो प्रश्नको उत्तर बडो गोपनीय छ, त्यो कुरालाई आज म तिम्रा सामु बताउँदछु। हेर, यो जुन दुई अध्यायमा प्रश्न गरिएको थियो नारदजीद्वारा नरनारायण भगवानलाई, पुरुषोत्तम मासका अधिपति पुरुषोत्तम भगवान कसरी हुनुभयो, मलमासका अधिपति पुरुषोत्तम भगवान स्वयं कसरी हुनुभयो, त्यही प्रश्न यता अर्जुनले गरेका हुन्, प्रश्न भिन्न छैन। त्यही प्रश्नको उत्तर यता नरनारायण भगवानले नारदजीलाई बताउँदै हुनुहुन्छ भने नैमिषारण्य नाम गरेको क्षेत्रमा सुत पौराणिकले शौनकादि 88,000 ऋषिमुनिहरूलाई बताउँदै हुनुहुन्छ र यही प्रसङ्ग यता काम्यक नाम गरेको वनमा अर्जुन लगायत समस्त पाण्डवहरूलाई भगवान श्रीकृष्णले बताउँदै हुनुहुन्छ। मलमासका अधिपति भगवान पुरुषोत्तम कसरी हुनुभयो? सज्जनवृन्द, तपाईँहरू पनि ध्यान दिएर सुन्नुहोला।
मलमास कसरी आउँछ, कहिले आउँछ भन्ने कुरा हामीले दोस्रो अध्यायको कथामा श्रवण गराइसकेका छौँ। 32 महिना 16 दिन 1 घण्टा 36 मिनट पछाडि जहिले पनि मलमास आउँछ। सूर्यमान र चन्द्रमानको आधारबाट मलमासको उत्पत्ति भएको छ भन्ने कुरा पनि अगाडिको प्रसङ्गमा आइसकेको छ। त त्यसै प्रसङ्ग अन्तर्गत मलमासका अधिपति भगवान पुरुषोत्तम कसरी हुनुभयो त भन्दाखेरि हेर्नु, यो मलमास भनेको मैले पहिलो अध्यायको कथामा पनि बताउने केही न केही अंशहरू बताउने कोसिस गरेको थिएँ। मलमास शब्दमै अर्थ छ मासहरूको मल, मासहरूको मैलो। यो मैलोलाई कसैले पनि अपनाउन खोज्दैन। हेर्नु, एउटा वस्त्र जुन हामी धारण गर्छौँ, हामीले स्नान गरिसके पछाडि वस्त्र धारण गर्दा कुनै पनि दाग नलागेको, नफाटेको, नच्यातिएको, कुनै पनि फोहोर नलागेको वस्त्रलाई छानेर लगाउने गर्दछौँ भने मैलो वस्त्र त हामी धारण गर्न चाहँदैनौँ भने यो मासहरूको 12वटा महिनाको मैललाई कसले स्वीकार गर्ला र? कसैले पनि स्वीकार गरेन। त्यतिखेर यो मलमास, यो 12 महिनाको मैलो रुन थालो, चिच्याउन थालो, कराउन थालो, कसैले पनि शरणमा लिँदैन। शिवलोकमा गएर भगवान शङ्करसँग प्रार्थना गर्यो, भगवान शङ्करले पनि शरणमा लिनु भएन। ब्रह्मलोकमा, सत्यलोकमा गएर ब्रह्माजीसँग प्रार्थना गर्यो, ब्रह्माले पनि शरणमा लिएनन्। देवीलोकमा गएर भगवतीका चरणमा बिन्ती बिसायो, शरणमा लिनु आमा मलाई भनेर आमाले पनि शरणमा लिनु भएन। किन भन्दा सबै देवी देवताहरूले जान्दथे शरणमा लिने देवता भनेका एउटै मात्रै छन्, ती भनेका नारायण हुन्, विष्णु हुन्, तिनै नै शरणमा लिन्छन्। त यी मलमासले जानुपर्छ नारायणका शरणमा। सबैले त्यही खालको चेतना जगाइदिए। जगाइदिइसके पछाडि त्यो मलमास गयो वैकुण्ठमा। गएर हेर्दाखेरि भगवान विष्णुको दिव्य अवतारको दिव्य झाँकीको दर्शनलाई प्राप्त गर्यो। मूर्छित हुँदै हुँदै दण्डवत गर्न लाग्यो, भगवानको दिव्य स्तुति गान गर्यो। भन्छ, भगवान मलाई तपाईँले शरणमा लिनुपर्छ, तपाईँले शरणमा लिइसके पछाडि मात्रै मेरो औचित्य रहन्छ। त्यतिखेर भगवान विष्णुले पनि त्यो मलमासलाई शरणमा लिनका निमित्त तत्पर भएर मलमासलाई आशीर्वाद दिनुभयो। हे मासहरूका मयल, तिमीलाई आजसम्म कसैले पनि स्वीकार गर्न सकेनन्, तर मेरा सामु मेरो चरणमा तिमी आएका छौ, शरणमा आएका छौ भने म तिमीलाई अवश्य पनि स्वीकार गर्नेछु भनेर भगवानले ती मलमासलाई स्वीकार गरिदिनु भएर भन्नुहुन्छ, आजदेखि उपरान्त तिमीलाई मलमास नाम गरेको नामले पनि पुकारिने छैन। आजदेखि तिम्रो जुन मासको नाम छ त्यो मासको नाम नै स्वयं म हुनेछु। त्यही कारणले गर्दा आजबाट तिम्रो नाम हुन गयो पुरुषोत्तम मास भनेर भगवानले यो मलमासको नाम पनि भगवानले स्वयं नामाकरण गरिदिनु भएको छ। त यो मलमास भनेको हेर्नुहोस् पुरुषोत्तम मास हो, जो भगवान स्वयं कृष्ण हुनुहुन्छ। कृष्णको महिना हो यो, विष्णुको महिना हो, नारायणको महिना हो। यो मासमा हामीले सदैव भजन गर्नुपर्छ, कीर्तन गर्नुपर्छ, कथाहरू श्रवण गर्नुपर्छ। यो महिनाको महत्त्व के हो, यो महिनामा हामीले के गर्नुपर्छ, कस्ता कस्ता कर्महरू गर्नुपर्छ, कस्ता कस्ता कर्म गर्दाखेरि हामीलाई मोक्ष फलको प्राप्ति हुन्छ, यो हामीले गरेको कर्मको हामीलाई प्राप्ति हुन्छ फल, त्यो कुराहरू हामीले बुझ्नुपर्छ। तिनै प्रसङ्गहरू यो पुरुषोत्तम महात्म्यमा चर्चा गरेर श्रवण गराइदिएको छ। हेर्नुहोस् सज्जन, जतिखेर भगवानले आफ्नो नामले स्वयं मलमासलाई स्वीकार गर्नुभयो त्यस पछाडि मात्रै यो मलमास पनि पूजित हुन प्रारम्भ भयो भनेर बताइदिनु भएको छ। किन भन्नुहुन्छ भने हरेक कुराका देवताहरू हुन्छन्, जस्तै हातका देवता इन्द्र, यी आँखाहरूका देवता सूर्य र चन्द्रमा। यी आँखाहरू मात्रै थिए भने आँखा पूजित हुँदैन थिए होला, यी हातहरू मात्रै थिए भने हातहरू मात्रै पूजित हुँदैन थिए होला, तर यी हातमा पनि देवता बसेका कारणले गर्दा यिनका अधिष्ठात्री हातका इष्टको पूजन हामीले गरेको, हातको मात्रै पूजन गरेको होइन। आँखाका देवता सूर्य र चन्द्रमा, त यी आँखा मात्रै, यी चक्षु मात्रै थिए भने आँखाको मात्रै पूजन गरिँदैन थियो होला, तर आँखाका इष्ट भनेका सूर्य र चन्द्रमा हुन्, जो प्रत्यक्ष हामी देख्न सक्छौँ। दिनमा सूर्यलाई देख्न सक्छौँ भने रातमा चन्द्रमालाई देख्न सक्छौँ। तिनै सूर्य र चन्द्रमा हाम्रा आँखाका देवता हुन्। त्यही कारणले गर्दाखेरि हाम्रा यी आँखाहरू पूजित होइनन्, हाम्रा यी हातहरू पूजित होइनन्, तर यी हातका इष्ट को हुन् तिनीहरू पूजित भएका कारणले गर्दाखेरि यी हात पनि सौभाग्यशाली भएका छन्, यी नेत्रहरू, यी चक्षुहरू पनि सौभाग्यशाली भएका छन्। त्यही कारणले गर्दाखेरि यो मलमासको पनि अधिष्ठात्री देवता भगवान स्वयं पुरुषोत्तम भएका कारणले गर्दा मलमास स्वयं पूजित भएको होइन। जब भगवान पुरुषोत्तमले यो मलमासलाई स्वीकार गरेर आफ्नो नामले सुशोभित गरिदिनु भयो, तब मात्र यो मास पनि सुशोभित भएको छ, अलङ्कृत भएको छ, पूजित भएको छ भन्ने कुराहरू यहाँ बताइदिनु भएको छ। र सज्जन वृन्द, अर्जुनले गरेको प्रश्न यही थियो। यता नरनारायण भगवानलाई नारदजीले पनि यही प्रश्न गर्नुभएको थियो र यता सुत पौराणिकलाई पनि शौनकादि 88,000 ऋषिमुनिहरूले यही प्रश्न गर्नुभएको थियो। मलमास कसका शरणमा गयो, कसरी मलमासका अधिष्ठात्री देवता इष्टदेवता पुरुषोत्तम भगवान हुनुभयो, त्यो कुरो बताइदिनुहोस् भन्ने प्रश्नको उत्तर यस्ता प्रकारले यहाँ बताइदिनु भएको छ। मैले पनि हजुरहरूका सामु आएर यो तेस्रो अध्याय अन्तर्गत यथाधितम यथामति छ, मलमासको शरण कसका चरणमा भएको छ, कसका चरणलाई स्वीकार गरेर मलमास फेरि पनि पूजित भएको छ भन्ने कुरा मैले यथाधितम यथामति हजुरहरूका सामु टक्र्याएको छु। फेरि पनि अब अगाडि गएर चतुर्थ अध्यायमा के कस्ता प्रसङ्गहरू आउनेछन् ती कथालाई लिएर हामी फेरि पनि उपस्थित हुने नै छौँ। अहिलेसम्म भन्दा भएका कमी कमजोरी र हजुरहरूले सुन्दा भएका कमी कमजोरी उनै पूर्ण ब्रह्म परमात्मा पुरुषोत्तम भगवानले पूर्ण गरिदिनुहुनेछ भन्दै म मेरा यी बाणीहरू भगवान पुरुषोत्तमका चरणमा विराम गर्न चाहन्छु। अस्तु श्रीहरि।